मेरा हरेक पाइलामा साहस तिम्रै हुनेछ। त्यो नेपाली तारामा जाँदाखेरि पनि बाबाले लिभ लिएर जानुभएको थियो अफिसमा, तर एक महिनाको छुट्टी दिएन बाबालाई। अनि त्यो ठ्याक्कै अलिक दिमाग पनि हुन्छ नि, अब टेन्सनले गर्दा पनि बाबाले गीतै बिर्सिनु भयो क्या बिचमा। अनि टप टेनबाट फर्केर आउनुभएको बाबा चाहिँ। छाउमा एकदम छुच्ची होइन, कुट्ने, अहिले पनि त्यस्तै बानी छ, रिस उठ्ने बित्तिकै कुट्ने साथीहरूलाई त्यसो। तोर छाया बनिके पाछु पाछु, तोर आङ बनी के समाऊ। मैले 1000 रुपियाँ पाएको थिएँ फर्स्ट सोको। मलाई ओपनली होइन, कतिले I love you नै भनेर त्यस्तै भनेको छ। तोर लागि लेनु जनम हमे तोर त्यहाँ हमर कदम कदम। म एकदम चकचके पनि थिएँ, छुच्ची पनि, म धेरै कुटाइ पनि खाएको छु। नेपाली ताराको टप टेनबाट सम्म पुगेर आउनुभएको थियो। म सायद 5 कि 6 वर्षको थिएँ होला त्यतिखेर।
ओहो, बुवा पनि गायक हुनुहुन्छ।
बाबाले त्यही भन्नुहुन्छ, मैले जुन बिच बाटोमै छोडेँ होइन, त्यो मेरो छोरीले पुरा गर्दैछ, मलाई खुसी लाग्छ भनेर त्यसो भन्नुहुन्छ। फेसबुकमै कन्ट्याक्ट गर्नुभयो अनि बहिनी तपाईँको गाना मन पऱ्यो, यहाँ आएर यसो होइन रेकर्डिङ गरिदिनु पऱ्यो, हामीले फिमेल भर्सन निकाल्न आँटेको भन्नुभयो।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ हिक्मत टिभी HD र कार्यक्रम प्रस्तोता म वीरेन्द्र आइसकेको छु आजको यो नयाँ अङ्कमा। र आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ गीत सङ्गीतसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। आज उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ जसले चाहिँ थारू भाषा क्षेत्रमा एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल 2 दर्जनभन्दा बढी गीतहरू चाहिँ रेकर्ड गरिसक्नु भएको र भर्खरै मात्र नेपाली गीत उहाँले बजारमा ल्याउनु भएको छ। आज हामीसँग हुनुहुन्छ गायिका निकिता थारू र म उहाँसँग कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु र म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हिक्मत टिभीमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
ओके, नयाँ गीत निकाल्नु भएको छ तिमी मसँग, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अहिले भर्खरै हाम्रो त्यो अल्मोडा राणा उप्रेती सरसँग निस्केको गाना हो। जो सबैले मन पराइरहेछन्, सेयर पनि गरिरहेछन्, खुसी लागिरहेछ।
ओके, जस्तै हुन्छ नि तिमी मसँग, जस्तै यसको फिमेल भर्जन तपाईँले गाउनुभयो, मेल भर्जन पहिले अल्मोडाजीले गाउनुभएको थियो, कसरी अवसर प्राप्त गर्नुभयो?
गाइसक्नु भएको थियो उहाँले।
अल्मोडाको गीत नै अब हुन्छ नि फर्स्ट नेपाली गीत नै अल्मोडाको गाउनुभएको छ, यति चर्चित गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, कसरी अवसर पाउनुभयो?
मैले चाहिँ फर्स्टमा यसको होममेड कभर नै हालेको थिएँ माइमाइक नेपालमा, अनि उहाँले त्यहाँबाट देख्नुभएछ अरे, अनि उहाँले मलाई फेसबुकमै कन्ट्याक्ट गर्नुभयो अनि बहिनी तपाईँको गाना मन पऱ्यो, यहाँ आएर यसो होइन रेकर्डिङ गरिदिनु पऱ्यो, हामीले फिमेल भर्सन निकाल्न आँटेको भन्नुभयो, अनि त्यसरी भएको।
त्यसो त्यो गीत निकालिसकेपछि चाहिँ साथीभाइहरूको रियाक्सन के थियो?
जे सबैजना खुसी भयो होइन, उनीहरूले राम्रो प्रतिक्रिया दिए, कमेन्टहरू पनि राम्रो थियो। के अरे हामीले सोचेको थियौँ तपाईँ यहाँसम्म पुग्नुहुन्छ भनेर, अनि त्यही।
ओके, यतिखेर हामीलाई थुप्रै दर्शकहरूले देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँको गीतको पनि प्रतिक्रिया एकदमै राम्रो आइरहेको छ, गाइदिनुहोस् न थोरै।
हस्। मेरा हरेक पाइलामा साहस तिम्रै हुनेछ, कतै कमजोर हुँदामा साथ तिम्रै खोज्नेछ। मनभरि मिठा याद, आँखाभरि सम्झना, बोकी अघि बढ्दैछु कहिले बिर्सन। तिमी मसँग सधैँ हुनेछौ, हुनेछौ। धन्यवाद।
ओके, एकदमै राम्रो गीत तपाईँले गाउनुभयो र पक्कै पनि एकदमै राम्रो गीत पनि रहेको छ। जस्तै तपाईँको म थारू गीततर्फ आउन चाहन्छु। स्टेजमा एकदमै धमाका मचाउनुहुन्छ नि तपाईँले है गीत गाउँदा त?
सबैले त्यही भनिरहेको हुन्छन्, जस त्यो अडियन्सहरूले पनि इन्जोय गरिरहेको हुन्छन्, उफ्रिरहेको हुन्छन्, राम्रो लाग्छ, रमाइलो।
जस्तै थारू भाषाको एउटा फिमेल स्टारको रूपमा पनि तपाईँलाई चिनिन्छ होइन, त्यतिखेर कस्तो मनमा हुन्छ, महसुस कस्तो गर्नुहुन्छ?
मैले चाहिँ फर्स्टमा भन्दाखेरि यहाँसम्म पुग्छु भनेर सोचेकै थिइनँ होइन। त्यस्तै म अब लैलैमा लागेको, सबैले पनि राम्रो गर होइन, अझै जाऊ, बोलाइरहेछ जाऊ भन्नुभयो। अनि त्यसपछि जान थालेको, अनि अब चाहिँ केही हुन्छ जस्तो भयो, अनि खुसी लाग्न थाल्यो।
ओके, फर्स्ट टाइम हुन्छ नि जस्तै म चाहिँ गायक बन्छु नै भन्ने सोच कहिले आयो तपाईँलाई?
होइन, त्यो सोच चाहिँ थिएन कि मेरो, किनभने मेरो चाहिँ ब्याङ्कतिर जाने विचार थियो फर्स्टमा चाहिँ। मैले बिबिए पनि त्यही भएर गरेको। अनि पछि जब गाउनु चाहिँ सानैदेखि गाउँथेँ होइन, गुनगुनाउँथेँ। अनि तोहर बिना भन्ने गाना, थारू गाना जुन छ त्यो पनि गाएको मैले। अनि त्यही गाउँदा गाउँदै तर सबैले भने क्या सिङ्गर बन्नुपर्छ भनेर तिमीले। अनि
जस पढे लेखेकै सिङ्गर बन्नुभयो तपाईँ।
हजुर, त्यसै।
ओके, पढ्न त पढ्नुभयो अरू विषय है, सङ्गीतको विषयमा कतिको ज्ञान छ तपाईँलाई, कतिको सिक्नु भएको छ अथवा छैन?
सङ्गीतमा मैले केही सिकेको छैन, जे भइरहेछ अहिले बिना सङ्गीत सिकेरै भइरहेछ।
भगवान्को कृपाले एकदमै तपाईँले जन्मजात नै यति राम्रो स्वर।
हजुर, त्यसै भन्नु पर्ला।
ओके, जस्तै हुन्छ नि स्टेजमा गीत गाउँदाखेरि कहिलेकाहीँ हुन्छ नि राम्रो प्रतिक्रिया दिने मान्छे पनि हुन्छ, कहिलेकाहीँ स्टेजमै पनि त्यस्तो नराम्रो मान्छेहरू पनि हुन्छ नि, ए यताउति केही गरिदिने, कहिले त्यस्तो भएको छ तपाईँको स्टेज सोमा?
त्यस्तो चाहिँ नराम्रो चाहिँ होइन कि मलाई ओपनली होइन, कतिले I love you नै भनेर त्यस्तै भनेको छ। अनि मलाई चाहिँ कस्तो हाँस उठ्छ, अनि के भने I love you to नै भनिदिन्छु, thank you भनिदिन्छु कुनै बेला। अनि ठिकै छ, फ्यान लभ हो उनीहरूले राम्रो।
राम्री पनि त हुनुहुन्छ नि।
खै त्यो त अब हेर्ने।
होइन, जस्तै फ्यानहरूले त अब लभ you भन्नुहुन्छ, कोही त्यस्तो तपाईँको मनमा छ अहिलेसम्म रोज्नु भएको छ कसैलाई?
ए रोज्नु भएको अब के सोधिहाल्नु भयो होइन, होइन रिलेसनमा चाहिँ छु अहिले।
ए भन्न मिल्दैन।
अब फ्युचरमा भएपछि जोसँग बिहे हुन्छ थाहा पाइहाल्नुहुन्छ होला फ्यानहरूले। त्यति
जस्तो तपाईँलाई कस्तो खालको मनपर्छ केटा हुन्छ नि, जीवनसाथी चाहिँ यस्तो होस् भन्ने केही क्राइटेरिया छ तपाईँको, त्यस्तो सोच्नु भएको छ, राख्नु भएको छ?
मेरो भनाइअनुसारले चाहिँ अब जे भए पनि होइन, जसोसुकै भए पनि मन बुझ्ने, मलाई बुझोस्, सपोर्ट गरोस्, मेरो करियरलाई फ्युचरमा पनि सपोर्ट गरोस्, त्यति हो।
ओके, भनेपछि अहिले गरिराख्नु भएको छ, नाम भन्न मिल्दैन।
गर्नु गइहाल्नु मिल्दैन
ओके, ठिकै छ।
अहिले।
जस्तै यो फर्स्ट लभ हो कि तपाईँको, जस्तै हुन्छ नि पहिला पनि प्रपोज गर्ने त धेरै थियो होला नि स्कुल पढ्दाखेरि,
त्यो अब म यादै गर्न सक्दिनँ।
धेरै प्रपोजल आएर होला है?
त्यस्तै थियो, तर जे छ मनबाटै छ होइन, त्यसो होइन चेन्ज गरिराखेको चाहिँ छैन। हजुर।
ओके, ठिकै छ। जस्तै अब म तपाईँको बाल्यकालतर्फ आउन चाहन्छु है, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो निकिता मण्डल, कस्तो थियो बाल्यकालमा?
निकिता मण्डल, म चाहिँ सामान्य
ओके, निकिता मण्डल थारू पनि भन्थ्यो, अहिले निकिता थारू भनेर राख्नु भएको छ किन?
यस्तो भयो, अब निकिता मण्डल थारू भनेर होइन सबैले क्वेसन गर्न थाले, मण्डल नै थारू हुन्छ भनेर। अनि मलाई त्यो क्वेसनको एन्सर दिँदा दिँदा म थकित भइसकेँ क्या अलिकति। अनि अब त्यही थारू नै भनेर चिनौँ भनेर जे भयो भने अब सोद्धाखेरि मण्डल थारू नै भन्छु, तर हेडलाइनमा चाहिँ थारू नै आउँछ, त्यति हो।
ओके, बाल्यकालको बारेमा बताइदिनुहोस् न, कस्तो हुनुहुन्थ्यो,
बाल्यकाल म चाहिँ मिडल क्लास फ्यामिलीबाट हो हुन चाहिँ। अनि मेरो बाल्यकाल पनि सामान्य नै गुज्रेको। जन्मेको चाहिँ म गाउँमै हो, तर हुर्केको 5 वर्षसम्म पिरारबनी, अनि हुर्केको चाहिँ उदयपुर कटारीमा हुर्केको।
गाउँ कुन ठाउँ?
बाबाको त्यहीँ जब थियो, अनि त्यही भएर। अनि पछि
ओके, कस्तो तपाईँको स्वभाव चाहिँ कस्तो थियो बाल्यकालमा, कस्तो चकचके हुनुहुन्थ्यो कि एकदमै इमान्दार ज्ञानी हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
म एकदम चकचके पनि थिएँ, छुच्ची पनि, म धेरै कुटाइ पनि खाएको छु, त्यस्तो थिएँ, चञ्चलै।
ओके, स्कुलमा हुन्छ नि कहिलेकाहीँ त्यस्तो कुनै काण्ड गरेको याद छ, जुन काण्डले चाहिँ सरहरूबाट म्यामहरूबाट एकदमै पिटाइ खाएको, गाली खाएको?
त्यस्तो धेरै छ, अब कुन भन्नु,
कुन सुनाउनु है, त्यही पनि एउटा सुनाउनुहोस् न, एउटा सुनाउनुहोस्।
मलाई लास्ट छ। म एकदम छुच्ची होइन, कुट्ने, अहिले पनि त्यस्तै बानी छ, रिस उठ्ने बित्तिकै कुट्ने साथीहरूलाई त्यसरी, अनि लडाइँ पर्ने, छुटाउन आउने टिचरहरू कम्प्लेन आउँथ्यो। छुच्ची नै हो भन्दा चाहिँ अहिले झन् छुच्ची छु।
अहिले त हुनुहुन्न नि छुच्ची? थारू गीतहरू गाउनुभयो तपाईँले, लगभग 2 दर्जनभन्दा बढी गीत गाउनुभयो। थारू गीतले एउटा तपाईँलाई छुट्टै पहिचान पनि दियो है। ओके, एउटा तपाईँको एकदमै राम्रो चर्चित गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि थारू भाषामा।
मेरो स्टार्टिङ जर्नी चाहिँ मेरो फर्स्ट गाना तोर लागि लेनु जनम थियो, जानम फिल्मको थियो, त्यो रिलिज भइसक्यो, सबैले मन पराए। देवकृष्ण सरसँग गाएको यो मैले, रेन चौधरी कम्पोजिङ, लिरिक्स उहाँकै हो। अनि अहिले चल्ती भनेको चाहिँ मलाई म धेरै चल्नु भनेको छाया बनेकोदेखि हो, किनभने रेन सरले यस्तो ब्युटिफुली कम्पोज गर्नुभएको छ यो गाना, सबैले युथहरूले मन पराउनु थाले, अनि त्यहाँदेखि चाहिँ हिट भएको।
ओके, एउटा गीत गाइदिनुहोस् न थारू।
ल म त्यही छाया बनेकै नै गाइदिन्छु फ्यानहरूको लागि। तोर छाया बनिके पाछु पाछु, तोर आङ बनी के समाऊ, तही धड़कन तही दिल तही हमर खुसी, मांग जान जानु भी देऊ। धन्यवाद।
वाह, एकदमै राम्रो गीत तपाईँले गाउनुभयो। अवश्य म तपाईँको पहिलो स्टेज सोतर्फ लाग्न चाहन्छु। पहिलो स्टेज सो कहिले गर्नुभएको थियो?
मेरो फर्स्ट म स्टेज सोहरू पहिला होइन, यो फिल्डमा लाग्नुभन्दा पहिला नै गरिरहेको थिएँ। योभन्दा पछि चाहिँ मलाई यादै छैन, मैले गाउँमै गरेँ।
जस्तै न फर्स्ट स्टेज सो हुन्छ नि, कहिले गर्नुभएको थियो याद छ?
त्यस्तो अब त्यही हाम्रै गाउँतिरै होला।
गाउँतिर। जस्तै हुन्छ नि स्टेजमा फर्स्टचोटि गाउँदाखेरि कतिको नर्भस हुनुहुन्थ्यो अथवा कस्तो लागिरहेको थियो फर्स्टचोटि?
नर्भस चाहिँ अलिअलि थियो, तर पहिलादेखि नै गाउँथेँ अनि अलिकति कम भएको थियो स्टेजमा चाहिँ।
जस्तै अब दर्शकहरूले हेरिराख्नु भएको छ होइन, नढाँटी भन्नुपर्दाखेरि पहिलोचोटि चाहिँ तपाईँले पारिश्रमिककै रूपमा कति पैसा पाउनु भएको थियो?
अब नढाँटी भनिदिउँ है, मैले 1000 रुपियाँ पाएको थिएँ फर्स्ट सोको।
कस्तो लाग्यो त्यतिखेर हुन्छ नि, त्यतिखेरको अनुभव कस्तो थियो फर्स्टचोटि चाहिँ 1000 रुपियाँ पारिश्रमिक पाउँदाखेरि आफूले गीत गाउँदाखेरि?
मेरो चाहिँ बाबाहरूले पनि भन्नुहुन्थ्यो होइन, जहाँ फेम कमा होइन, फेम मेन त माया होस्, फ्यानहरूले माया गरोस्, फेम दियोस् होइन, राम्रो सोचोस्। त्यो पैसा त अब ठुलो कुरा थिएन त्यतिखेरको लागि। म चाहिँ मलाई मान्छेले चिनोस्, मेरो गाना मन पराओस्, त्यति हुन्थ्यो। तर त्यो अलिअलि दिनुभएको पनि ठिकै थियो, खुसी लाग्थ्यो।
ओके, तपाईँले आफ्नो आइडलको रूपमा कसलाई लिनुहुन्छ?
म मेरो आइडल मेरो बाबालाई नै मान्छु, किनभने मेरो बाबाले होइन त्यतिखेर अब थाहा छैन होला, किनभने मिडिया पावरफुल थिएन त्यतिखेर। नेपाली ताराको टप 10बाट सम्म पुगेर आउनुभएको थियो। म सायद 5 कि 6 वर्षको थिएँ होला त्यतिखेर।
ओहो, बुवा पनि गायक हुनुहुन्छ?
गायक नै हो कि, तर त्यही हो, बाबाले जबले गर्दा अनि हामी फ्यामिली यताउता गरेर अनि यो सिङ्गिङलाई नै छोड्नु भएको बाबाले चाहिँ।
बुवा नेपाली तारामा पुग्नु भएको थियो टप 10मा।
हजुर, टप 10बाट फर्केर आउनु।
ओके, गीतहरू पनि रेकर्ड गर्नुभएको छ बुवाले कुनै? ओहो, अफिसियल कुनै छैन। जसो अब बुवाको सपना छोरीले पुरा गर्दै हुनुहुन्छ।
बाबाले त्यही भन्नुहुन्छ, मैले जुन बिच बाटोमै छोडेँ होइन, त्यो मेरो छोरीले पुरा गर्दैछ, मलाई खुसी लाग्छ भनेर त्यसो भन्नुहुन्छ।
जस्तो हुन्छ नि परिवारको कहिलेकाहीँ त्यस्तो हुन्छ नि घरमा अलिकति दुःखको क्षण अथवा पुरै आफ्नो मन भरिएको कुनै त्यस्तो घटना याद छ तपाईँलाई?
त्यस्तो छ, तर अब नभन्दा नि हुन्छ होला।
बुवाको जस्तो हुन्छ नि, बुवाकै विषयलाई लिएर अब गीतहरू त्यत्रो गाउनुहुन्थ्यो, जबले गर्दाखेरि परिवारको हुन्छ नि केही समस्याले गर्दाखेरि उहाँले तपाईँले भन्नुभयो बिच बाटोमै छोड्नुभयो भनेर, त्यस्तो केही सुनाउनुहुन्छ उहाँले?
बाबाले भन्नुहुन्छ, म यो सिङ्गिङ लाइन त्यो नेपाली तारामा जाँदाखेरि पनि बाबाले लिभ लिएर जानुभएको थियो अफिसमा, तर एक महिनाको छुट्टी दिएन बाबालाई। अनि त्यो ठ्याक्कै अलिक दिमाग पनि हुन्छ नि, अब टेन्सनले गर्दा पनि बाबाले गीतै बिर्सिनु भयो क्या बिचमा, अनि टप 10बाट फर्केर आउनुभएको बाबा चाहिँ।
ओके, फेरि पनि अब तपाईँलाई गीतकै विषयतर्फ म लाग्न चाहन्छु, तपाईँकै गीतको विषयमा।
त्यही हो।
जस्तै अहिले म्युजिक भिडियोहरूमा त प्रायः हुन्छ नि, थारू म्युजिक भिडियोहरूमा गायक गायिकाहरूले नै अहिले अभिनय गर्ने चलन पनि छ, तपाईँले चाहिँ गर्नुहुन्छ कि नै?
मलाई अफर चाहिँ नआउनु भनेको होइन, आइरहेछ अहिले पनि, तर म मेरो सोचमा चाहिँ होइन, एउटै मान्छेले सबै फिल्डमा जतिसक्दो नगर्नु होइन, मेरो पोइन्ट अफ भ्यू चाहिँ हो, अरूलाई भन्न खोजेको होइन मैले। तर त्यही हो, आउन चाहिँ आइरहेछ होइन, त्यो गरेकै हो, तिमी मसँगमा आफ्नो कभर नै हालेको हो, त्यति हो।
अरू जस्तै हुन्छ नि थारू गीतमै चाहिँ निकितालाई चाहिँ देख्न पाउँछौँ कि पाउँदैन कुनै गीतमा एज अ नायिकाको रूपमा?
नायिका चाहिँ सायद देख्न पाउनुहुन्न होला, किनभने मलाई त्यो हुन्छ नि, मलाई आफै इन्ट्रेस्ट नभएर हो क्या, गायन क्षेत्रमा मात्र त्यो इन्ट्रेस्ट भएर हो। आउनु चाहिँ आइरहेछ अब।
अघि फेरि पनि हाम्रो दर्शकहरूको लागि है, अब फेरि पनि एउटा गीत नै जाओस् न त, धेरै कुराकानी भइसक्यो, दर्शकहरूलाई पनि पोहोर भइसक्यो होला सायद है। फेरि पनि एउटा तपाईँकै राम्रो हिट गीत जाओस् न त।
मेरो त्यही तोर लागि नै गाइदिन्छु तपाईँहरूको लागि। तोर लागि लेनु जनम हमें तोर त्या हमर, कदम कदम चल साथ चल, कसम तोर कसम तोरे छे कुन हम, कदम कदम चल साथ चल। धन्यवाद।
वाह, एकदमै राम्रो गीत गाउनुभयो है। निकिताजी, अब तपाईँलाई अर्को प्रश्न म राख्न चाहन्छु। हुन्छ नि जीवनमा मान्छेलाई जहिले पनि हुन्छ नि मलाई यो अफर आओस्, एकदमै ठुल्ठुलो अफर आओस् भन्ने एउटा चाहना हुन्छ। निकिता थारूलाई चाहिँ हुन्छ नि कुनै त्यस्तो ठुलो अफर आएको तर आफूले चाहिँ नाइ भनिदिएको त्यस्तो कुनै अफर छ?
अब यो कुरा त भन्न मिल्दैन होला कि होइन, नाम चाहिँ नभनौँ त्यो मान्छेको, तर अफर चाहिँ होइन लास्ट इयर आएको थियो, यो माघी महोत्सवकै टाइपको थियो, अनि दुबई कि खोइ मलेसिया मलाई याद भएन, फेसबुकमा मेरो त्यो म्यासेज छ।
नाम चाहिँ नभनौँ, अफर चाहिँ भनौँ न।
अफर आएको थियो, तर मैले बाबानिर कुरा राख्दाखेरि अँ बाहिर चाहिँ अहिले नजा, त्यत्रो पनि होइन सेक्युरिटी डर हुन्छ भनेर बाबाले चाहिँ अनि रिजेक्ट गरेपछि मैले पनि जानै छोडिदिएँ।
अघि यो जस्तै थारू र नेपाली गीत गाउँदाखेरि कतिको तपाईँलाई गाह्रो भयो हुन्छ नि? अब थारू पहिलो तपाईँको मातृभाषा हो, दोस्रो भाषाको रूपमा नेपाली भाषा छ है, कतिको गाह्रो हुन्छ अथवा के कतिको सजिलो छ तपाईँको लागि?
यस्तो हो, अब थारू त अब आफ्नै भाषा भएर पनि सजिलो भइरहेछ, अनि नेपाली चाहिँ अलिक हुन्छ नि त्यहाँ त्यो फिल्डमा यसो सोर्स भएर मात्र हुन्छ कि या फिर ट्यालेन्ट खोज्दा खोज्दा पनि टाइम लाग्छ, त्यस्तो गाह्रो चाहिँ हुन्छ। अनि त्यही हो, तर मलाई मेरो टोन पनि नेपाली पहिला नै पर्फेक्ट भएर त्यस्तो केही गाह्रो चाहिँ छैन, लिपसिङमा यताउता केही छैन।
अघि जस्तै अब यो भिडियो, तपाईँको यो अन्तर्वार्ता अहिले धेरैजनाले हेरिराख्नु भएको छ, कुनै सङ्गीतकार गीतकारले पनि हेरिराख्नु भएको छ होला। अब निकितालाई चाहिँ हुन्छ नि कुनै आफ्नो गीत दिनको लागि, गाउनको लागि यदि उहाँहरूले चाहनुभयो भने कति पारिश्रमिक तपाईँले तोक्नुहुन्छ?
त्यो त अब उहाँले चाहिँ त्यस्तो होइन केही त्यस्तो हाम्रो पारिश्रमिक कुरा भएन, किनभने उहाँले चान्स दिनु भनेको नै मेरो लागि ठुलो कुरा हो। यो इन्डस्ट्रीमा छिर्नु मेरो लागि स्टार्टिङ राम्रो थियो भनेर, अनि त्यति नै।
जस्तो अरूले चाहिँ तपाईँलाई चान्स दिनुभयो अथवा तपाईँसँग कुनै गीत गर्न चाहनुहुन्छ भने फ्रीमा गर्ने कि पारिश्रमिक लिनुहुन्छ?
अब फर्स्टमा त होइन,
कि आपसी समझदारीमा केही हुन्छ?
आपसी समझदारीमै म गर्न चाहन्छु, किनभने मलाई मेरो लागि पैसा ठुलो कुरा होइन, मलाई मान्छेले चिनोस्, माया गरिदियोस्, मेरो गानाहरू सुनिदियोस्, त्यो पनि हो। अब पछि पछि त्यो आफ्नो खुसीले दिएपछि राख्छु, तर म चाहिँ तोक्दिनँ, त्यो चाहिँ मेरो पहिलादेखि नै बानी हो। सायद
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ है। के छ योजना तपाईँको अब?
मेरो चाहिँ होइन, मैले बिबिए गरेको, मैले अघि नै भनिसकेको, अनि म चाहिँ ब्याङ्किङ लाइनतिरै छिर्न आँटिरहेको छु, किनभने मेरो बाबा पनि ब्याङ्किङ लाइनमै हो। मैले चाहिँ सिङ्गिङ अब थारूमा त्यस्तो अहिले चाहिँ सोर्सै छैन क्या, त्यो हुन्छ नि आफ्नो जब बनाउने टाइपको नै छैन, त्यो
स्थापित भइसकेको छैन अझै?
भएकै छैन होइन। अनि त्यही भएर सबैले पनि भन्न थाले यति पढेर पनि यसो करियर बना भनेर, तर मेरो फ्युचर प्लान त्यही हो, पार्ट टाइम जस्तै हुन्छ, I mean music चाहिँ छोड्दिनँ म, तर होइन ब्याङ्किङ लाइनमै छिर्ने योजना चाहिँ छ।
ओके, तपाईँको समयको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा थुप्रै दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँको फ्यानहरूले पनि यतिखेर हामीलाई हेरिराख्नु भएको छ होला, तपाईँको आफन्तहरूले पनि हेरिराख्नु भएको छ होला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सबै सम्पूर्ण के भन्छ फ्यान्सहरूलाई जो जो हेर्दै हुन्छ सबैलाई भन्न चाहन्छु, हाम्रो यसो थारूहरूलाई पनि प्रमोट गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्, आफ्नो थारू गानाहरू पनि सुन्नुहोस्, मेरो आउँदो होइन जुन जुन नयाँ भिडियोजहरू सङहरू हुन्छ सबैले माया गरिदिनुहोस्, यसरी नै जसरी गर्दै हुनुहुन्छ, अनि त्यही भन्न चाहन्छु।
Okay, thank you very much. दर्शकवृन्द, आज हामीसँग हिक्मत टिभी एचडीको यो स्टुडियोमा हुनुहुन्थ्यो थारू भाषा, त्यसै गरी नेपाली भाषाको गायन क्षेत्रमा आफ्नो पहिचान बनाइराख्नु भएको गायिका निकिता थारू। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। पक्कै पनि हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट मार्फत चाहिँ प्रतिक्रिया दिनुहोला र आगामी अङ्कमा चाहिँ तपाईँले के कस्तो भिडियो हाम्रो च्यानलबाट हेर्न चाहिराख्नु भएको छ त्यो पनि तपाईँले प्रतिक्रिया दिनुहोला र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला, माया गरिदिनुहोला भन्न चाहन्छु। र हिक्मत टिभीका सम्पूर्ण साथीहरूसँगै म वीरेन्द्र बिदा माग्न चाहन्छु। नमस्ते।